2026 को स्वागत गर्नुको लागि र हामीले पनि यहाँ एउटा सानो म्यानो पिकनिक मनाउँदैछौँ गाइस। अब इन्जोय होइन, अब सानो होस् ठुलो होस् पिकनिक पिकनिक हुन्छ, अब खुसी त खुसी, सानो ठुलो के होइन। र अनि हामीले पनि यहाँ मनाउँदैछौँ 2026 को स्वागत गर्नुको लागि। र हेर्दा हेर्दै 2025 पनि सक्यो गाइस। र 2025 चाहिँ त्यति राम्रो गएन मेरो, र आशा गर्छु 2026 चाहिँ राम्रै जाओस् भनेर। उहाँ हुनुहुन्छ माइजू, र माइजूले पनि हजुरहरूलाई हाई भन्नुहुँदैछ। अनि यहाँ चाहिँ हुनुहुन्छ माइजूको छोरी, यानि कि मेरो नन्द बहिनी, उहाँ पनि हाफलोङबाट आउनुभयो होइन। र आएको बेलामै हो गाइस सबैसँग भेटघाट हुने, र चाडपर्वको टाइममा नै हुन्छ हाम्रो यस्तै भेटघाट, नत्र त त्यति राम्रोसँग हुँदैन पनि। अब टाइम पनि हुँदैन मान्छेको, सबैको आफ्नो आफ्नो काम हुन्छ होइन गाइस। र अब पहिलाको जस्तो पनि अब भएन, अब सबैको आफ्नो आफ्नो काम हुन्छ। र यही हो चाडपर्वको टाइममा नै हामीले सबैसँग अब भेटघाट हुने, इन्जोय गर्ने। अनि त्यही भएर नि हामीले पनि प्लान गऱ्यौँ, मतलब प्लान पनि मतलब फर्स्ट चाहिँ भयो कि अब आज खेल्ने नि आज नै प्लान भइहाल्यो कि अब मनाऊँ भनेर। अब मेरो पनि खुट्टामा प्रब्लम थियो, त्यही भएर सबैजना चुपचापै हुनुहुन्थ्यो। अनि पछिदेखि कुरामा कुरा निस्किँदाखेरि र चलो गरिहाल्ने के छैन, अब जब अब लाइफ हो एकचोटि नै पाइन्छ होइन, लाइफलाई त इन्जोय गर्नुपर्छ। त्यही भएर हामीले पनि अब सबैजना मिलेर अनि यहाँ सानो सानो पिकनिक गर्दैछौँ, इन्जोय गर्दैछौँ गाइस। र अब आशा गर्दछु हजुरहरूको पनि जीवनमा यो 2026 नयाँ साल धेरै नै खुसियाली लिएर आओस्, यही चाहन्छु म। र सबैको राम्रो नै होस् होइन। र अनि सबैजनाले इन्जोय गर्नुहुँदैछ, नाचगान गर्नुहुँदै थियो कि गाइस। र म चाहिँ अब भिडियो बनाउँदै थिएँ र मलाई पनि बर्दास्त भएको छैन, अब म पनि नाचिराख्ने होइन गाइस। अब तपाईँलाई थाहै छ। र बर्दास्त नभएर पछि बहिनीले पनि बोलाउनु भयो, के भन्नु भाउजू खालि अलिकति हिलिदिनु, खुट्टालाई चाहिँ केही नगर्नु भन्नुहुँदै थियो कि, यस्तो हाँसी उठ्दै थियो नभन्नु न। अनि उपाय नभएर कि म पनि गएँ, अलिकति भए पनि नाचेँ गाइस। अब इन्जोय त गर्नैपर्छ होइन गाइस, अलिकति भयो भने पनि। अनि त्यसपछि नि अलिकति म एकपालि नै नाच मतलब डान्स गरेँ, एकैछिनै डान्स गरेँ त गाइस, धेरै गरिनँ किनभने आफ्नो पनि खुट्टामा प्रब्लम छ त, त्यही भएर। अनि यता सबैले फुल मस्ती गर्नुहुँदैछ है त, नाचगान इन्जोय गर्दैछौँ हामी सबैजना मिलेर। र तर लेकिन यहाँ हजुरहरूलाई सङ सुनाउँदैछिनँ गाइस, किनभने हजुरहरूलाई थाहा नै छ कपिराइट लाग्छ, त्यही लागि मलाई पनि डर लाग्यो। त्यही भएर अनि मैले चाहिँ अब साउन्ड चाहिँ सुनाइनँ। अब सबैजना चाहिँ अब मस्ती डान्स जस्तै गरिराख्नु भएको छ गाइस, हजुरहरूले हेर्दै गर्नु होला पुरा भिडियो र धेरै नै राम्रो लाग्छ। अब लाइफ चाहिँ अब एकचोटि नै पाइन्छ गाइस, अब जीना है इसी के लिए न। अनि त्यही भएर अब फुल मस्ती इन्जोय गर्नुपर्छ गाइस, कहिले पनि कन्जुसी गर्नुहुन्न इन्जोय गर्नुको टाइममा। अब इन्जोयको टाइम पाएको छ, फुल मस्ती इन्जोय गर्नु, खुसी रहनु होइन गाइस। अब लाइफ आज छौँ भोलि छैन होइन, तर त्यही भएर हामीले पनि अब न्यु इयर मनाउँदैछौँ, अब नयाँ साल अब सबैको राम्रो जाओस् भनेर गाइस। र अनि सबैजनाले अब डान्स गरिसकेपछि अनि खानाको तर्खर भइसकेको थियो। अनि बारी आयो खाना खानुको लागि, किनभने नयाँ साल आउनुको लागि नजदिक आइसक्यो टाइम पनि। र त्यही भएर अनि यहाँ नानी केटाकेटीहरूलाई सबैलाई खाना दियौँ। अनि खाना दिइसकेपछि अनि बारी आयो हाम्रो, अनि हामीले पनि खाना खाइसक्यौँ। त्यसको चाहिँ भिडियो बनाउन सकिनँ है त गाइस। अब त्यस्तै हुन्छ, अब सबै अब फ्यामिलीलाई पनि टाइम त दिनुपर्छ होइन। अब हाँसी मजाक भइरहेको छ, अब भिडियो बनाउँछु भन्दा बिर्सेछु कि गाइस, मेन कुरा चाहिँ यही भयो। अब यहाँ अब खाना उना खाँदा होइन, अनि केक काट्दाखेरि पनि मैले बिर्सेँ गाइस, हेर्नु न फोन चाहिँ पकेटमै थियो। अब हतार हतार भइसकेको थियो, टाइम भइसकेको थियो नि त केक काट्नुको लागि। र केक काटिसकेपछि भनेछ ला भिडियो बनाऊ फोटो मार भन्नुभयो, ला म त भिडियो बनाउनु बिर्सेँ। अनि पछि अनि फेरि निकालेर अनि बनाउँदैछु, हजुरहरूलाई देखाउँदैछु गाइस। र हजुरहरूलाई पनि नयाँ सालको धेरै धेरै शुभकामना छ र सबैको लाइफमा नयाँ साल खुसियै खुसिया आओस् भनेर यही चाहन्छु। अनि आजको लागि यति नै हो गाइस, र हजुरहरूलाई फेरि।